बाल्यकालदेखि कलाकारितामा रुचि राख्ने गायक बाबु बोगटी अन्ततः यसै क्षेत्रमा स्थापित भएका छन्। एक सफल कलाकर्मी हुनको लागि अथक परिश्रम र लगावको आवश्यकता पर्ने उनको अनुभव रहेको छ। आफूलाई गायनमा मात्र सीमित नराखी उनी हाल सङ्गीत सृजना र गीत रचनामा समेत सक्रिय रहेका छन्। गायन क्षेत्रमा स्थापित भएपछि अभिनय क्षेत्रमा पाइला चालेका उनी आज दुवै क्षेत्रमा जमेका छन्। बाबुजी, welcome to the show.
Thank you so much शिवानीजी, thank you.
के के चलिरहेछ लाइफमा अहिले?
अहिले खासै त्यस्तो स्पेसल केही छैन। टिकुलीको प्रमोसन्स लगभग सकियो। अब अहिलेको समयमा पहिला पहिला चाहिँ अब एउटा गीतलाई 6 महिना प्रमोसन गर्नु पर्थ्यो, कुद्नु पर्थ्यो। अब अहिले चाहिँ 1 महिनामा सब चिज डिसिजन भइहाल्छ क्या, हिट हुने कि फ्लप हुने, कति भ्युज जाने, ट्रेन्डिङमा पर्ने नपर्ने होइन। त्यसको च्याप्टर क्लोज भइसकेको छ। Then अहिले चाहिँ नयाँ गीतहरू कम्पोजिसन्स एन्ड अब रिसेन्टली अर्को एउटा नयाँ गीतको सुटिङको तयारी गरिरहेको छु। र यसपालि चाहिँ आफैले डिरेक्सन डेब्यू गर्ने कि भन्ने भिडियोमा आफू नखेल्ने होइन, त्यो पनि प्लानिङ छ। Then नयाँ एल्बमको प्लानिङ छ। Then आगमनको टाइटल सङको भिडियो एडिटिङ भइरहेछ अनि मुभीको कामहरू भइरहेछ। I mean मेरो होम प्रोडक्सनबाट चाहिँ एउटा फिल्म बनाउने कि भन्ने सल्लाह भइरहेछ, प्रारम्भिक कुराहरू सुरु भइरहेको छ। Then programme, interviews and यहीँ छु जहाँ छु, अब मिडियातिरै, studio, media, studio, FM, radio, television, that's it.
जे जता भए पनि सो बिजनेसमै हुनुहुन्छ होइन, देखिनु भएको छ, काम यहाँको देखि पनि रहेको छ।
हजुर हजुर।
साननानीको कुराकानी गरौँ होइन, जस्तो यहाँले भन्नु पनि भएको छ साननानीको फ्लेभर आउने खाले गीत हो भनेर, जुन चाहिँ हो पनि, तर टिकुली बन्दै गर्दाखेरि चाहिँ यो गीत चाहिँ साननानीको फ्लेभर आउने खाले हुनुपर्छ है भनेर बनाइएको हो कि त्यो आइसकेपछि त्यो नेचुरल वेमा त्यस्तो हुन पुग्यो?
होइन, यस्तो भयो जस्तै टिकुली यो म युएसमा छँदा मैले युएसमा बनाएको गीत हो। हाम्रो नारद रिजाल सर राइटर हुनुहुन्थ्यो, उहाँले मलाई लिरिक पठाउनु भयो, बाबुजी तपाईँलाई सुहाउने खालको गीत छ हेर्नुहोस् भन्नुभयो। अनि आहै प्याकुली, किनभने गाला ठुलो भएकोलाई गाउँहरू प्याकुली भनिन्छ। अनि आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक, यसै थेगो एउटा बनायो सुरुमा। अनि then कम्पोजिसन्सहरू सबै भयो। अनि पछि यो ठ्याक्क ठ्याक्कसँग सिङ्क्रोनाइज हुन्छ नि, त्यो मलाई पनि थाहा थिएन। म डाइरेक्टर साहबलाई भिडियो गर्नु दिएँ हाम्रो गम्भीर विष्टलाई। Then दाइ तपाईँ पुरा सहरबाट आएको अनि गाउँमा केटाहरूले जिस्काउँछ अनि त्यहाँ केटी पनि आउँछ सानोको साथी, अनि त्यो हिसाबले भरे उसले म त्यहाँ सुटिङ गरेर म युएस गएँ, उसले एडिट गरेर मलाई पठायो। साननानीको ब्याकग्राउन्ड आउँछ, आउँदाखेरि चाहिँ म आफूलाई कस्तो रमाइलो हुन्छ ट्याक्कै। अब त्यो लगभग 16-17 वर्ष अगाडि जाँदा मलाई पनि कस्तो फिल भयो क्या, वा भन्ने भयो। ठ्याक्कै त्यो एउटा लिङ्कअप भयो र साननानी जस्तो बनाउँछु भनेर बनाएको होइन।
साननानीको कुरा गरौँ अब। If you have to describe that song, आफ्नो पर्सनल लेभलबाट कसरी डिस्क्राइब गर्नुहुन्छ?
त्यो गीत त मेरो एउटा पहिचान हो। फर्स्ट मलाई चिन्ने भनेको कसैले सानो सानोबाट चिन्नुहुन्छ, कसैले जब साँझ, कसैले फेरि त्यो दिन होला, कसैले अर्को गीतबाट चिन्नुहुन्छ। तर ए टु जेड जो नेपाली भाषी नेपालभन्दा बाहिर अथवा नेपाल भित्र रहेका र तपाईँको 15-16 वर्षको जेनेरेसन्स ग्याप भइसकेको छ, त्यो हिसाब त्यो समयका त्यो गीत सँगसँगै जन्मिएको बच्चाहरूले र अहिले पनि 5-6 वर्षसम्म गीत अलिअलि सुन्नेहरूले पनि त्यो गीत सुनेको छ भनेपछि त्यति लामो समयसम्म धेरै जेनेरेसनलाई टचअप गरेको गीत भएको हिसाबले त्यो एउटा मलाई चिनाउने मेरो एउटा लाइफको कोसे ढुङ्गा साबित भएर मलाई यो क्षेत्रमा इन्ट्री गराउने र अहिलेसम्म बचाइराख्ने काम त्यसले गरेको छ। सो मेरो लागि मेरो पहिचान हो साननानी।
यहाँ अब म्युजिकमा पनि हुनुहुन्छ होइन, अभिनयमा पनि हुनुहुन्छ, प्रोडक्सनको कुराहरूदेखि लिएर बच्चा बेलामा चाहिँ यहाँलाई के भन्न मन थियो?
बच्चादेखि नै म त हिरो बन्ने हो। चाहिँ अब म जन्मेको भोजपुरमा, then त्यहाँबाट हाम्रो त मूल घर होइन, अब काका सबैजना त्यहीँ सँगै भएपछि अब त्यहाँ दिवाली हुन्छ हाम्रो वर्षमा एक दिन, पूजासुजा हुँदा ठुलो मादल घरमा होइन, झ्याम्टाहरू के के हुन्छ नि त, त्यो बन्ने बित्तिकै म नाच्न थालिहाल्थेँ अरे क्या। त्यही समयमा पनि फेरि नाच्ने पनि जे पाएको थिएन, राम्रो नाच्थेँ अरे। I mean न मैले सिकेको न अनि गड गिफ्टेड हुन्छ नि, यसलाई त जस सरस्वतीले नाटेश्वरीले नै आशीर्वाद दिएको छ, किनभने त्यो टाइममा पनि राम्रो नाच्थेँ अरे क्या म।
बच्चैदेखि चाहिँ को हिरो अथवा को हिरोइन यस्तो हुन्छ नि एउटा, यो मनपर्छ भनेर?
त्यो टाइममा त I think म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यहाँ हल पनि थिएन र टेलिभिजन त मैले पछि यता पूर्वाञ्चलको मोरङमा आएर त्यही पनि अर्काको घरमा ब्ल्याक एन्ड व्हाइट टिभीमा ब्याट्रीले चार्ज गरेर रामायण मात्रै हेरेको छु भनेपछि धेरै पछि 4 क्लास 5 क्लासमा।
भनेपछि यो हिरो जस्तो बन्छु भन्ने त थिएन।
भनेपछि यहाँको लाइफमा सबैभन्दा अगाडि आएको चाहिँ गीतभन्दा अगाडि अभिनय नै आएको?
डान्स, एक्ट अनि सिङ्गिङ लास्टमा आएको।
कुन कुन एजमा गएर रियलाइज गर्नुभयो म त गाउन पनि सक्छु है भन्ने?
13 इयर्स हुँदाखेरि म हाम्रो स्कुल कतिमा पढ्थेँ भने I think त्यतिखेर 6-7मा पढ्थेँ होला। Then मैले हाम्रो कस्तो नि त्यो स्कुल जस्तै अब तपाईँको एउटा गाविसमा दुई चारवटा प्राइभेट स्कुलहरू हुन्छ, प्राइभेट स्कुलहरूको अथवा गभर्मेन्ट स्कुल लेभलको स्कुलहरूको एउटा भिटामिन ए को कार्यक्रम थियो क्या। र भिटामिन ए को कार्यक्रममा चाहिँ सरले के भन्नुभयो भने क्लासमा आएर, ल तिमीहरूको भोलि पर्सि भिटामिन ए कार्यक्रमको भिटामिन ए को बारेमा गीत लेख, त्यसलाई कसरी हुन्छ बनाएर लिएर आऊ 3 दिनमा, पर्सि हामीले कम्पिटिसन छ भन्नुभयो। Then अब भिटामिन ए को बारेमा गीत बनाउनु पर्ने। पहिलोचोटि मैले पहिलो सङ्गीत पनि आफ्नो लागि आफै गरे हो, पहिलो आफ्नो लागि आफूले गीत लेखे हो होइन। भिटामिन ए को कमीमा भए रोग लाग्छ खतरनाक समथिङ समथिङ के के थियो, कम्पोज गरेर टक्क सरलाई सुनायो, अरे राम्रो गरेछ त, ल ओके। त्यहाँ हाम्रो स्कुलबाट सेलेक्ट भएर फेरि अर्को नेक्स्ट स्कुलमा गएपछि त्यहाँ म सेकेन्ड भएँ, फर्स्ट त म भइनँ। तर जब मैले स्टेजमा माइकमा गाएँ, हार्मोनियम गिटार तबला राखेर गाएँ, त्यसपछि एउटा गाउँमा एउटा के एउटा हल्ला चढ्यो भने वाउ, त्यतिखेर मलाई सुमन बोगटी भन्थ्यो लेठाङमा, सुमनले क्या राम्रो गाएर यार भनेपछि किन आफूले त सुनिन्छ नि त। त्यस पछाडि चाहिँ मलाई के फिल भयो भने म गीत गाउन सक्छु, ए मेरो भोकल पनि मन पराउँदो रहेछ मान्छेले भनेपछि त्यसपछि त रेडियोमा आएको गीत पनि सबै कण्ठ होइन।
तर त्यति बेला अभिनय अथवा यहाँको नृत्यलाई लिएर जुन माया थियो भनौँ, प्रेम थियो, त्यो कता थियो?
नृत्य त त्यो सँगसँगै छँदैछ, नृत्य त छँदैछ। नृत्य त अब तपाईँको कुनै पनि बिहा, कुनै पनि पूजा, कुनै नि केही अब स्वस्थानीको साङ्गै साङ्गै जहाँ पनि अफर आइहाल्ने,
जहाँ मिल्छ, जहाँ नाच्न मिल्छ।
नाच्न मिल्छ त्यहाँ चाहिँ ए त्यसलाई बोला भनेपछि डान्समा त अब छोडिदिनु, अब सुमनले नाच्यो भने सक्यो होइन। सिङ्गिङमा चाहिँ त्यसरी आयो। अब एक्ट मेरो कस्तो नि मेरो लास्ट जस्तो जब म एज अ सिङ्गरमा एज अ इस्टाब्लिस हुनुभन्दा अगाडि मेरो जस्तै हर कुराहरू इक्वल्ली आइरहेको थियो क्या। जस्तै म तपाईँको काठमाडौँ आएपछि सडक नाटक पनि गर्थेँ, तपाईँको प्यारोडी गीत पनि गाउँथेँ, भजन पनि गाउँथेँ, कोरस पनि गाउँथेँ, then acting गर्नु पनि पुगिरहेको हुन्थेँ होइन, then गीत रेकर्डिङ पनि गरिरहेको हुन्थ्यो, सिरियल पनि खेलिरहेको हुन्थेँ। भनेपछि मेरो बच्चादेखि यो चिजहरू सबै मिक्स हुँदै आइरहेको हो क्या। र अहिले चाहिँ लास्ट अब 60 सालदेखि चाहिँ एज अ सिङ्गर सानो नानी फेरि दिन आइसकेपछि मैले हर कुराहरूलाई साइड लाग्यो। फेरि पछि आएर कहाँबाट फिल्म खेलेँ।
कहाँबाट फिल्म खेल्नुभयो? यहाँ आउँ हामी।
अनि फिल्म यस्तो छ, एज अ गायक रूपमा आइसकेपछि तपाईँको 60मा निकालेँ, 63मा अर्को एल्बम निकालेँ। त्यसपछि एकदमै साङ्गीतिक क्षेत्र नेपालको एकदमै धाराशाही भएको थियो। I mean CD बिक्दै नबिक्ने, कम्पनीले पैसा नदिने, अब हामी कलाकारले एउटा एल्बमको लागि 3-4 लाख रुपियाँ कसरी लगानी गर्ने? सो के गर्ने भन्दाखेरि साथीभाइ जस्तै हाम्रो यश कुमार दाई, म, राजेश सँगै थियौँ, रेस्टुरेन्ट गरौँ। रेस्टुरेन्ट गरेपछि हामीले गजल रेस्टुरेन्ट खोल्यौँ अरू साथीहरूले मिलेर। त्यहाँ एउटा यस्तो एउटा जक्सन्स भइदियो कि त्यहाँ तपाईँको हर लेभलको मान्छेहरू आउने कि, पैसा भएको नभएको, साथी, गुन्डा, चोर, फटा, हर लेभलको नाइट लाइफ देखेपछि त्यहाँ एउटा के क्रिएट भयो भने यस्तो यस्तो मान्छे राम्रो राम्रो मान्छे नै आउनुभयो, तिमीहरू मुभी बनाऊ हामी लगानी गर्छौँ भन्ने दाइहरू आउनुभयो। Then हामीले यसो सोच्यौँ हो नि, मुभीमा गीत पनि गाउनु पाइन्छ, फिल्म पनि खेल्नु पाइयो, भनेपछि सङ्गीत एल्बम निकाल्नु नै परेन, किनभने फिल्ममा गीत गाइसकेपछि एउटा सङ्गीतमा गर्नुपर्ने कामको एउटा फुलफिल हुन्छ, त्यो एउटा ग्याप फिल हुँदैन भन्ने पनि भयो। त्यसरी काम गर्ने सिलसिलामा स्टोरी बन्यो। बनिसकेपछि किनभने त्यो टाइमसम्म मैले सिरियल धेरै खेलिसकेको थिएँ। अनि किन अरूलाई खेलाउनु त, बाबु छ त, हाइट पनि ठिकै छ केटोको, डान्स पनि गर्छ, एक्टिङ पनि गर्छ, गरी पनि सकेको छ, अनि मान्छे पनि ठिक ठिकै छ, पैसा जोगिन्छ बरु अरू हिरोलाई दिने पैसा जोगिन्छ, बाबुलाई खेलाउँ भनेपछि त्यसमा यसलाई पनि खेल्नु नि त टाइपको हुन्छ नि, क्यारेक्टर पनि ठ्याक्कै मिल्यो, ठ्याक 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 कुरा मिल्यो।
ए ऊ त्यसरी आयो।
मिलेपछि ठिक छ, भरे रिजल्ट अब राम्रो भयो, हामी सुटिङ सक्यो। त्यसपछि रेला रेलामा 17-18 वटा खेलिएछ, खेल्दैन खेल्दैन भन्दा पनि
सो बाटोमुनिको फुलको कुराकानी गरौँ होइन, सुमन क्यारेक्टर छ, कस्तो रह्यो त्यो ओभरअल जर्नी कस्तो रह्यो? अनि त्यसपछिको एक्सपेक्टेसन हुन्छ नि फिल्ममा, अब त्यो मुभी राम्रो भयो नि त होइन, त्यो टाइमको लागि जे होस् त्यो मुभीले राम्रो रिजल्ट ल्यायो, अनि यस्तो खाले हुन्छ होला मेरो इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा करियर यसरी सेप हुन्छ भनेर केही एक्सपेक्ट गर्नुभएको थियो कि थिएन?
म लाइफमा कुनै पनि कर्मको कुनै म खास आशै राख्दिनँ। हेर्नुहोस्, म दुखित पनि हुन्न, तर जस्तै मैले जीवनमा सोचेको थिइनँ सानो नानी गीत हिट होला भनेर।
अर्को कुरो बाटोमुनि फुल पनि हिट होला भनेर सोचेकै थिएन मैले। र अर्को कुरो त्यसमा तुलसी भन्ने गीत हिट होला भनेर सोचेकै थिएन। बाटोमुनिको फुल खेलिसके पछाडि जब फिल्म हलबाट जस्तै प्रिमियरमै ट्रायल सोमै तपाईँको जब हलबाट सबै इन्डस्ट्रीको मान्छे निस्क्यो नि, वाउ बाबु अब कति फोन आउँछ है तिमीलाई भन्दै अफर्स कति आउँछ, प्लिज यार यस्तो राम्रो काम गर्यो।
अफर्सहरूको।
त्यो आइसके पछाडि धेरै मुभीहरू आयो, कति फिल्ममा भ्याइनँ, किनभने एक टाइममा एउटै म फेरि त्यो एक स्केड्युलमा चाहिँ तपाईँको अर्को सुटिङ गर्न चाहिँ म सक्दैन क्या। सुटिङमा मान्छे हेर्दाखेरि केही हुँदैन त कस्तो थाक्छ क्या मान्छे, मेकअप लाइट्स गिजिङ गिजिङ भइरहेको हुन्छ। अनि म त्यस कहिले पनि वान टाइम वान मुभी मात्रै गरेँ। र आजसम्मको यात्रामा मैले जति पनि गीत गाएको छु, जति फिल्म खेलेँ, जति काम गरेको छु, आज तपाईँको समक्षमा छु, इमेज च्यानलको यस्तो राम्रो प्रोग्राममा छु भनेपछि यो नै मेरो प्राप्ति हो। सो म दुखित छैन। सुमन पछाडिको क्यारेक्टर खासै अरू क्यारेक्टरहरू जमेनन्।
यहाँ पोजिटिभ हुनुहुन्छ है।
आहा
कुन कुराले यहाँलाई चाहिँ रिस उठायो भने कुन कुराले रिस उठाउँछ होला?
अरे सर्ट टेम्परै हुन्छ, तर मेरो रिस यस्तो छ पानीको फोका जस्तो छ क्या, एकदमै छिटो रिसाउँछु। तर फेरि म आफन्तहरूसँग मात्रै रिसाउँछु, अरूसँग रिसाउँदैन। जस्तै मेरो मम आमासँग सबैभन्दा बढी रिसाउँछु, त्यस्तो रिस उठ्दैन। तर मलाई चाहिँ कस्तो भने इन्सर्ट गरेको हुन्छ नि, अलिक हेपेर बोल्यो, I mean avoid अलिकति गऱ्यो भने म लास्टै रिस उठ्छ, अभोइड गर्ने त म लास्टै रिस उठ्छ।
यहाँलाई कुन चाहिँ कुराले एकदम खुसी बनाउँछ? यहाँलाई खुसी बनाउनु पर्यो भने के गर्नुपर्छ?
म आफ्नो काममा मात्र खुसी हुन्छु। जस्तै आज मेरो गीत रेकर्डिङ छ भने चाहिँ वा यस्तो म एक्साइटेड हुन्छ, ह्याप्पी हुन्छ। Then shooting छ भने म ह्याप्पी नै हुन्छु। अनि त्योभन्दा पनि जस्तै आफू एकदमै खुसी हुने भनेको आफ्नो चिजलाई कसैले राम्रो एप्रिसिएट गर्यो, जस्तै टिकुली पनि ओभरअल हिसाबमा सुपर हिट नभनौँ होइन, तर जे होस् हिट गीतमा मानिन्छ, धेरैले एप्रिसिएट, जसले हेर्नु भएको छ उहाँले एप्रिसिएट गर्नुभएको छ भनेपछि आफ्नो चिज कसैले मन पराउँदा चाहिँ म सबैभन्दा खुसी हुन्छु, गीत सङ्गीत या चलचित्र होस्।
यहाँ चाहिँ कहिले थाक्नुभयो भने काम गर्दा गर्दै रिफ्रेसमेन्टको लागि के गर्नुहुन्छ?
सुत्छु।
लास्ट टाइम जेम्स आउँदा पनि यही नै भन्नुभएको थियो। सायद त्यो आर्ट फिल्डमा हुने मान्छेहरूलाई सबैभन्दा प्रेसियस चाहिँ स्लिप नै हुन्छ जस्तो लाग्यो मलाई।
हो र? होइन, निन्द्रा कस्तो मिठो हुन्छ नि त, किनभने हामी भनेको बाहिर शारीरिक रूपमा नथाक्ला तर मेन्टल्ली एकदमै टायर्ड हुन्छ र मेन्टल्ली टायर्ड भएको मान्छे भक्क सुत्नै मजा आउँछ क्या होइन, त्यो हिसाबले सुत्नु मजा आउँछ। Then त्यस पछाडि भनेको मलाई एक्सर्साइज गर्नु रमाइलो लाग्छ।
ओके, यहाँको डेली रुटिन कस्तो हुन्छ?
सुताइमा डिपेन्ड हुन्छ, कति बजे सुत्यो भन्ने कुरा है।
ओके, जेनरली कस्तो हुन्छ? कुनै दिन काम छैन अथवा छ भने के?
रेगुलर मेरो बिहान जुरुकै उठेपछि पानी खान्छु half litre, then coffee, then आधी घन्टा मेडिटेसन्स एन्ड वक। वकमा चाहिँ I think 1 घन्टा वकिङ हुन्छ, then 1 घन्टा चाहिँ फिजिकल, then yoga सोगा टाइपको हुन्छ होइन, एन्ड कम ब्याक अनि ब्रेकफास्ट। Then अब जस्तै तुरुन्तै अब त्यति गर्दासम्ममा तपाईँको 10 बजिसकेको हुन्छ। यदि मेरो 10 बजी कुनै अब जस्तै अब इन्टरभ्यू भयो, कुनै एउटा इमर्जेन्सी काम छ भने म त्यहाँ जान्छु, नभए म क्लब जान्छु। Then 45 minute यसो, अब त्यसो जिमर त होइन, बट मसल्स टाइट गर्ने काम हुन्छ। त्यस पछाडि भनेको खानासाना खाएपछि अब के छ त आफूले स्केड्युल बनाउने हो, म कहाँ जान्छु, जस्तै मेरो काम के छ, जस्तै अब अहिले म अब आजको मेरो स्केड्युल भनेको अब त्यसपछि अब प्रोग्राम छ, प्रोग्राम पछाडि के गर्ने, कतिखेर आउने, त्यो भनेको चाहिँ म लेखेर राख्छु मेन इम्पोर्टेन्ट कामहरूलाई, त्यसरी बन्छ मेरो। तर रेगुलर भनेको चाहिँ बिहानको त्यही 12 बजीसम्मको चाहिँ सेम त्यो फिक्स छ।
बिहानको चाहिँ फिक्स नै हो।
Thank you,
We will continue with this conversation, but after this short commercial break, don't go anywhere. Welcome back after that short commercial break. You guys are watching Know Your Celebs, and we are in conversation with the dashing, the talented model, actor, singer, Mr. Babu Bogati. Welcome to the show once again.
thank you so much.
गेम्सहरू रहेको छ अबको हाफमा चाहिँ होइन। So this is called card game. यहाँ चाहिँ केही प्रश्नहरू छन्, यहाँले उत्तर दिनुपर्ने हुन्छ र यहाँ 12वटा कार्ड्सहरू छ, यहाँले 8वटाको आन्सर दिनुपर्ने हुन्छ।
जुन छानो पनि हुन्छ।
हुन्छ, 8वटा। ओके, यदि कुनै हिस्टोरिकल फिगरसँग केही एडभाइस माग्नु पर्यो भने कोसँग के एडभाइस माग्नुहुन्छ?
नारायण गोपालसँग गायनमा जुन गायकमा मिठास पाउनु, उहाँको जुन माधुर्यता थियो त्यो कसरी आउँछ दाइ भनेर सोच्थेँ होला।
Next one.
Which song best describes your personality?
म हुँ नेपाली बाबु, मेरो नेपाल होला।
Yeah, of course. अर्को। Who, according to you, is the best and worst dressed personality in music industry, Nepali music industry?
त्यस्तो कोही पनि छैन, सबै राम्रो हुनुहुन्छ। किनभने सबैले एउटा कुरा के हुन्छ भने आफ्नो आफ्नो सेन्स, कोही मान्छे ड्रेसमा कन्सियस हुन्छ, कोही काममा कन्सियस हुन्छ।
ओके, यहाँलाई चाहिँ कसको मनपर्छ अथवा कसको चाहिँ अलि मन पर्दैन, त्यो यहाँको पोइन्ट अफ भ्यूबाट त भन्न मिल्यो नि त।
मन पर्नु चाहिँ पर्छ, हेर्नुहोस्, मन पर्ने चाहिँ त मन नपर्ने चाहिँ म भन्दिनँ। मन पर्ने चाहिँ मलाई निमा रोमा दाइ राम्रो लाग्छ ड्रेस अप सेन्समा, एन्ड रामकृष्ण दाईको पनि राम्रो लाग्छ। किनभने जहिले पनि, किनभने म चाहिँ ल्याङफ्याङे मान्छे हो, म चाहिँ जे भेट्यो त्यो लाएर हिँड्छु। तर उहाँहरू चाहिँ मैले जहिले पनि भेट्दाखेरि काहीँ न केही म्याचअप हुन्छ नि, केही चिज नयाँ अथवा केही न केही भएको देख्छु, सो राम्रो लाग्छ उनीहरू।
Next one. Name your 5 favorite foods.
Rice, साग
राइस भन्नाले दाल, भात, तरकारी, अचार सबै त्यसैमा आउँछ।
त्यसमा आउँछ
Yeah, of course, you cannot say pickle and then dal. That would be too clever.
होइन। तर म त राइस मात्रै बुझिरहेको थिएँ क्या फुड भन्दाखेरि चाहिँ। ओके, मलाई एकदमै चाइनिज एकदम मनपर्छ। Then Nepali food त अब फेभरेट एडिकै भइहाल्यो, राइस एडिक। Then अरू भनेको मलाई पिज्जा पनि मनपर्छ, मिक्स पिज्जा, त्यो नि अर्कै फुडमै पर्छ होइन, Italian side पर्छ।
Italian side.
या अरू भनेको अरू त खासै खाइँदै खाइँदैन। एन्ड म्याकडोनल्ड्स पनि मनपर्छ, I think त्यो त अमेरिकनै हो कि यति बाहिर जाँदा।
त्यसो बाहिर जाँदाखेरि कहिलेकाहीँ we don't have sadly.
या that's it.
How about momo?
अर्को ओ momo, यस मोमो पनि मनपर्छ तपाईँको।
Okay. कसैलाई माया गर्छु भन्न गाह्रो लाग्छ कि माया गर्न सक्दिनँ तिमीलाई भन्न गाह्रो लाग्छ?
अब सक्दिनँ भन्नु चाहिँ गाह्रो हुन्छ नि।
हो?
अनि माया गर्छु भन्नु त कस्तो राम्रो कुरा हो नि यार, पोजिटिभ। ओ वाउ, म तपाईँलाई माया गर्छु, तपाईँलाई कस्तो राम्रो लाग्छ। उसले कस्तो एन्सर दिन्छ त्यसमा डिपेन्ड भयो होइन। बट भन्नु त म त सबैलाई साथीहरूलाई भन्छु, यदि तपाईँ कसैलाई माया गर्छु, तपाईँलाई म सम्मान गर्छु भन्नुहुन्छ भने भन्नुहोस्, त्यो कुराले माइनस गर्दैन क्या।
Okay, next one.
सकेन।
3 more to go. Name a singer or music director you adore the most.
Composer,
Composer, music director, anyone.
Music डिरेक्टरमा त अब रञ्जित गजमेर, एन्ड सिङ्गरमा I think Narayan Gopal दाई इम्प्रेस छु। एन्ड यो अर्को next one
Okay, if you were to be a character from movie Chhakka Panja, which one would you prefer to be? कुनै एउटा character. We have lots of character in Chhakka Panjama. 1, 2, 3 कुनैबाट?
के गर्नुपर्ने मनपर्ने राजा।
कुनै एउटा क्यारेक्टर हुन पाउनु भयो भने।
या अभियसली राजाको क्यारेक्टर गर्नु पायो भने त रमाइलो हुन्छ। दिपक दाईको जस्तो बाइकमा हिँडेको छ, स्वागसँग टक्क केटाहरू साइडमा राखेर चिया खाएर यसो केटीहरू जिस्काउँदै बसेको, त्यो लाइफ रमाइलो नि।
स्वागसँग होइन? या छक्का पन्जा 4 मा यदि कोही राजा, नयाँ राजा चाहियो भनेर कन्सिडर गर्नुभएको छ नि, there you have.
Please Dipa दिदी, दिपक दाई है, म रेडी छु है बोलाउनु। त फोटो भइरहेको छ सुटिङ।
Okay, 5, 6 maybe कहाँसम्म जान्छ होइन? So what should every man try at least once in his lifetime?
त्यो भन्नु नेपालीमा के भनेको थियो?
एउटा पुरुषले लाइफमा एकचोटि गर्नै पर्ने चिज, ट्राई गर्नुपर्ने चिज के हो जस्तो लाग्छ?
ट्राई गर्नुपर्ने चिज, एउटा मान्छेले जीवनमा एउटा घर अवश्य बनाउनुपर्छ आफै खटेर, केटा मान्छेले त। अरू त नर्मल कुरा हो, तर घर चाहिँ आफू बाउले पैसा खर्च गरोस् या काकाले गरोस्, त्यो घर नक्सा कोरेदेखि इन्डिङसम्म बालुवा कहाँबाट आउँछ, सिमेन्टी कहाँ आउँछ, कसलाई फोन गर्नु, त्यो घर बनाइसक्दाखेरि त्यो मान्छे यस्तो राम्रो म्याच्योर हुन्छ, यस्तो राम्रो अनुभवी हुन्छ, उसले सब चिज गर्न सक्छ
भनेपछि आफ्नै घर नभए पनि घरको काम मात्रै भए पनि बसेर गऱ्यो भने परिपक्वता चाहिएको छ नि at the end of the day.
होइन त। त्यसो त ठेकेदार भयो भइहाल्ने। त्यस्तो होइन, आफ्नो आफ्नो हामी जस्तै किन छोराले मात्रै पैसा कमाउँछ भन्ने छैन नि, बाउले पनि त कमाउँछ, बाउको चिजलाई पनि त ह्यान्डल त गर्न सकिन्छ नि, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त। लास्ट वान, एकदम सोचेर सफल गरेर। Okay, that's it. Okay, name a musician you would like to collaborate in near future.
आरबिआईमा
A.R. Rahman. Wow.
ग्रेट.
किनभने भन्न आउनु होला,
Please, please.
किनभने उहाँले I think किन सङ्गीत भनेको एउटै भाषा हो संसारमा, तर उहाँको जुन एउटा कम्बिनेसन, उहाँको जुन फ्युजन गर्ने तरिका छ, मलाई चाहिँ मनपर्छ होइन। जति पनि उहाँको सिर्जना छन्, थोरै काम गर्नुहुन्छ, तर उहाँसँग मैले एज अ गायक, एज अ कोरस या एज अ कम्पोजरमा हेल्परको रूपमा जेमा नि काम गर्नु पाएँ भने I'll be happy.
Let's head on to another game. यो एकदमै रमाइलोवाला गेम छ, फर्स्ट टाइम सोमा इन्ट्रोड्युस गरेको हामीले।
ए हो,
अज्युमिङ यहाँ, because you're movie lover नि त, अज्युमिङ यहाँले प्रायः नेपाली मुभीलाई फलो गर्नुभएको छ भनेर।
भनेपछि यसको प्रिमियर मैले गर्दैछु, opening होइन?
Yes, of course. So यो चाहिँ कस्तो छ भने यदि यो क्यारेक्टर्सहरूलाई रियल लाइफमा यहाँले भेट्नुभयो भने what would be the first thing you would say or के गर्नुहुन्थ्यो अथवा एनिथिङ है त, यहाँको रियाक्सन के हुन्थ्यो? हरिबहादुर फ्रम मदन बहादुर हरिबहादुर।
ल फेरि सुरु भयो सुटिङ भन्थे।
ये हो, we love that show.
ओ अँ, कस्तो राम्रो, कस्तो मन परेको क्यारेक्टर हुन्छ नि मलाई त्यो जुन हरि दाईले जुन क्यारेक्टर गर्छ, कस्तो उच्छृङ्, I mean ठगा होइन, ठग्ने, अर्कोलाई दुःखै मात्रै दिने, त्यो क्यारेक्टर क्या मजा आउने क्या हेर्नुलाई।
Yeah. हेर्नलाई चाहिँ।
भनेपछि ल फेरि सुटिङ सुरु भइसक्यो भन्थ्यो होला।
भस्मे डन फ्रम पशुपति प्रसाद।
गाँजा अलिक कम खाऊ न बस्नु चाहिँ भन्थ्यो। कस्तो र यो गाडी सुकिसक्यो भन्ने होला फेरि, अनि गाँजा अलिक कम खानु भस्मजी भन्थ्यो।
ओके, भस्मे डनलाई नै थियो नि त्यो। ओके, नेपाली बाबु फ्रम नेपाली बाबु।
नेपाली बाबुले तपाईँ जस्तै, नेपाली बाबुलाई भेट्दा तपाईँ जस्तै लगभग 1 लाख जति मान्छे जन्माइदिनु न नेपालमा भन्थे। त्यस्तै क्यारेक्टर बनाइदिनु, त्यस्तै हरेक मान्छेको सोच तपाईँको जस्तो सहयोगी होस्, तपाईँको जस्तै एक प्रकारको माया गर्ने मान्छे होस् भन्ने जस्तो लाग्थ्यो, भन्थ्यो होला, त्यति नै देशलाई माया गर्ने भनेपछि त्यो भन्थ्यो, त्यस्तै बनाइदिनु अरू मान्छे भन्थे।
राते काइला फ्रम चिनो।
ओहो, रातोलाई यो कुरा मन परेन भनेर। राते दाइलाई चिनो, यस त्यो टोपी चाहिँ खोलेर हिँड, अब टोपी नलाउ भन्थे। राते काइलाई एउटा टोपी छ नि, याद गर्नुभएको छ, यस्तो घप्प परेको होइन, यस्तो गर्मीमा पनि त्यसो टोपी लाएर हिँड्ने भन्थे।
गर्मीमा चाहिँ फुकालो। ओके, रितु फ्रम सानो संसार।
अब रितु फ्रम सानो संसार, आज के फ्री हो भन्थे, आज कफी खानु जाउँ न भन्थे।
ओके, सुमन फ्रम बाटोमुनिको फुल।
तुलसीलाई छोडिदिनुहोस् यार, किन त्यस्तो तुलसीको पछि लागेको भन्थे।
तर तुलसीलाई छोड्दै भए त ए तुलसी भन्ने आउँदैन थियो नि त।
होइन, किनभने तुलसीले धोका दिएको छ होला होइन, अर्को पनि भन्थ्यो होला म। तुलसी भन्ने गीत फेरि गाउनु, तुलसी जस्तो अर्को गीत पनि गाउनु ल सुमनजी भन्थे।
We are done with this.
सक्यो,
सक्यो, रमाइलो भयो,
एकदम रमाइलो भयो, तपाईँ विशेष रमाइलो लाग्यो। विशेष thank you so much Image Channel. के बिदा माग्ने हो अब?
अब बिदा माग्ने बेला भइसकेको छ। अब लास्ट वर्ड्स यो सोको लागि केही छ भने please.
Thank you so much Shivanji, तपाईँसँग भेट भयो, अत्यन्तै खुसी लाग्यो। And thank you so much Image Channel परिवार, यसरी नै नेपाली कलाकार, नेपाली गीत सङ्गीत, नेपाली चलचित्र क्षेत्रका सर्जकहरूलाई यसरी नै सपोर्ट गर्नुहोला, माया गर्नुहोला, लुकेका कुराहरूलाई निकालिदिनु होला। And thank you so much तपाईँलाई।
It was wonderful talking to you.
Thank you so much, thank you.